दर्शक वृन्द, यो भिडियोलाई सक्दो सेयर गरेर सबैसम्म पुर्याइदिनु होला। पन्जिमको मधुबन सर्कलमा हिजोदेखि करिब 77 वर्षीय वृद्ध आमा भेटिनु भएको छ। उहाँलाई एकजना दिदीले आफ्नो घरमा लिएर अहिले उद्धार गरिरहनु भएको छ। उहाँ कसरी पन्जिमसम्म आइपुग्नुभयो, कसको साथमा आउनुभयो, कसलाई भेट्न आउनुभयो अथवा को आफन्तसँग आउनुभयो, अहिलेसम्म कुनै खबर प्राप्त भएको छैन। वृद्ध आमा मैले स्क्रिनमा देखाइरहेको छु। उहाँ वृद्ध आमालाई चाहिँ मधुबन सर्कलबाट दिलकुमारी बुढाथोकी नामकी एकजना दिदीले उद्धार गरेर आफ्नो घरमा लिनुभयो र घरमा लिइसकेपछि हामीलाई सम्पर्क गर्नुभयो। एकजना वृद्ध आमा मैले फेला पारेकी छु। मधुबन सर्कलमा अल्पत्र अवस्थामा हुनुहुन्थ्यो। तपाईँले यो भिडियो प्रसारण गरिदिएपछि उहाँको आफन्तसम्म पुगोस्। वृद्ध आमाको आफन्तको खोजी कार्यको लागि यो भिडियोलाई मिडियामा राखिदिनु भयो भने पक्कै पनि उहाँको आफन्तसम्म यो भिडियो पुगेर उहाँको आफन्त सम्पर्कमा आएर उहाँलाई उद्धार गरेर लग्नुहुनेछ कि भन्ने आशाले मैले यो भिडियो पठाएको छु। भिडियो प्रसारण गरिदिनु होला भनेर पन्जिमबाट दिलकुमारी बुढाथोकी दिदीले हामीलाई यो भिडियो पठाउनु भएको हो। वृद्ध आमाको अवस्था एकदमै नाजुक छ। यो अवस्थामा कसरी गोवासम्म आइपुग्नु भयो, कसलाई भेट्न आउनुभयो, यो पनि आश्चर्यजनक नै रहेको छ। दिदीले हामीलाई जानकारी दिएअनुसार आफ्नो भदैनीलाई भेट्न आएको भन्ने कुरा चाहिँ प्रष्ट भएको छ र के कसरी चाहिँ यहाँ आउनु भएको हो, कसको आफन्त हुनुहुन्छ, अझै सम्पर्क हुन सकेको छैन उहाँको आफन्तहरूसँग। उहाँको आफन्त फोन्डामा रहेको जानकारी आमाले गराउनु भएको छ। आमा त्यति बोल्न पनि सक्नु भएको छैन। त्यसैले गोवा राज्यभरि रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूले, सम्पूर्ण आफन्त इष्टमित्रहरूले यो भिडियोलाई सक्दो सेयर गरेर उहाँको आफन्तसम्म पुर्याइदिनु होला र यसपछि के कस्तो अपडेट आउनेछ तपाईँलाई जानकारी गराउँदै जानेछौँ।
छोराको नाम रघुवीर अरे, छोरीको
छोरीको नाम शारदा,
शारदा,
शीतल।
शीतल। छोरा, जेठा छोराको नाम के हो? कान्छो छोराको नाम के हो?
कान्छा छोराको नाउँ
जेठा छोराको रवि।
रवि,
अरू भदैनीको
भदैको नाउँ डिकिरा।
डिकिरा। यहाँ तपाईँ भेट्न आएको भदैनीको नाम नि डिकिरा।
नाइ त्यही छोरीको नाउँ कुसुम।
कुसुम न, छोरीको नाम कुसुम न। घर कहाँ हो तपाईँको घर? यहाँ बस्ने कुन ठाउँ बस्नुहुन्छ?
पण्डा।
फोन्डा। ए फोन्डा, छोराहरू यहीँ फोन्डा हुनुहुन्छ।
छोराकै घर।
फोन्डा होइन।